हाई गाइस, च्याउ हन्टिङ जारी छ। मनसुन महिनामा वर्षा ऋतुमा चाहिँ सल्ले च्याउ अस्ति हन्टिङ गरियो, सल्ले च्याउ ल्याएर खाइयो। आज चाहिँ सिसौ च्याउ भेटिएको छ। सिसौ च्याउ भनेको सिसौको बुटो मुनि उम्रिन्छ, सिसौको बुटो मुनि पात पतिङ्गर थुप्रेको ठाउँमा उम्रिन्छ। यति मिठो, यति स्वादिलो हुन्छ, गाउँघरको मान्छेहरू राति नै लाइट बालेर खोज्न निस्किन्छन्। पानी परेको दिन प्रत्येक सिसौको बुटो मुनि एक एकजना उभिएको हुन्छ प्लास्टिकको थैलो लिएर। त्यो चाहिँ हानाथाप हुन्छ यो च्याउ खोज्न, किनभने भनेअनुसार चाहिँ उनीहरूले चिकनभन्दा मासुभन्दा पनि मिठो हुन्छ भन्छन्। मासु खाने मान्छेले पनि यो च्याउ त्यति मिठो हुन्छ र यसमा स्वादिष्ट एकदमै, खाना पनि साह्रै टेस्टी अनि एकदमै पोषण तत्त्वले भरिपूर्ण हुन्छ। भाग्यले भेटिन्छ, अब यत्तिकै सबैले भेट्छ भन्ने हुँदैन। खोज्न जाँदाखेरि भाग्यवश आज मैले अलिअलि यो च्याउ भेट्टाएको छु। यो सिसौको बुटो मुनि देख्न सक्नुहुन्छ, यहाँ सिसौको बुटोहरू थुप्रै छ होइन। यही सिसौको बुटोमध्ये यो सिसौको बुटो मुनि चाहिँ मैले यो च्याउ भेट्टाएको छु र अब यो च्याउ म सङ्कलन गर्दैछु। एक छाक पुगेपछि आज लगेर टेस्टी बनाएर एकदम खाइन्छ मरमसला हालेर होइन। सो यो च्याउ किनेर खान पनि पाइँदैन अनि बजारमा आउँदैन, खेती पनि गर्न मिल्दैन, खेती पनि गरिँदैन। प्राकृतिक रूपमा उम्रिन्छ, बुटो मुनि उम्रिन्छ, टिपेर खाने। म देखाउँछु है त, अब भर्खरै देखाइहालेँ। लगाइज यही हो सिसौ च्याउ भनेको, यही हो, यसैलाई भन्छन् सिसौ च्याउ। यही हो, करोडौँमा किनेर खान नपाइने, करोडौँ रुपियाँमा पनि किनेर खान नपाइने, बजारमा किन्न नपाइने, प्राकृतिक रूपमा भेटियो भने खाइयो, नत्र भने त्यत्तिकै हो। धनी धनी मान्छेले पनि किनेर खान्छु भन्यो भने पनि उपाय छैन त्यस्तो च्याउ होइन। एकदम भाग्यले भेटाएर खाने च्याउ, सबैभन्दा मिठो च्याउ, च्याउभरिमा सबैभन्दा टेस्टी हुन्छ यो होइन। अहिलेसम्म हामीले खाइरहेको च्याउमा चाहिँ सबैभन्दा टेस्टी। एकपटक यो च्याउ खाइसकेको मान्छेले अर्को च्याउ खान मन गर्दैन, त्यति मिठो हुन्छ यो च्याउ। म खोज्दैछु है, एउटा अलिकति मैले यहाँ भेट्टाएँ, भर्खरै देख्नुभयो, मैले यो झाडीमुनि यहाँनिर टिपेँ। अब म हेर्दैछु है, हिँड्दैछु। यहाँ अरू पनि भेटिन्छ, म तपाईँलाई देखाउँछु यो कसरी भेटिन्छ भन्ने कुरो। एकछिन चाहिँ ध्यान दिएर खोज्नुपर्ने हुन्छ, एकदम ध्यान केन्द्रित गरेर मनको आँखाले हेर्नुपर्छ यो च्याउ भेट्नालाई। यहाँ भेटियो अब एउटा है त, ल अब यहाँ भेटियो एउटा, यहाँ हेर्नुहोस् यो च्याउ छ, यहाँ छ एउटा, यो पनि भर्खरै भेटियो एउटा होइन, यो अघि टिपेको अझै एउटा भेटियो। ल यहाँ रहेछ फेरि अर्को च्याउ, हेर्नुहोस् है त, यहाँ यो पनि है त, यो पनि भेटियो होइन। यही हो सिसौ च्याउ भनेको, यही नै हो। यही च्याउलाई सबैभन्दा मिठो च्याउ अन्तर्गत राखिन्छ, सबैभन्दा मिठो मानेर खाइन्छ। छाता यहाँ टुक्रियो क्या, छाता पनि टिप्नु पऱ्यो, मेन त यहाँ यो छाक पनि पुऱ्याउनु पऱ्यो होइन। ओके, म खोज्दैछु। सो अब यो च्याउलाई चाहिँ म प्लास्टिकको थैलोमा हालिहाल्छु। अघि पनि मैले यहाँ टिपेको थिएँ, यति जम्मा भएछ। अब लगभग लगभग यति नै अरू भेटियो भने चाहिँ छाक पुग्छ मजाले, दुईजनालाई हुन्छ मिनिमम पनि होइन। मजाले भातसँग चाहिँ साह्रै मिठो हुन्छ क्या यही च्याउ होइन। यही च्याउ हो, चिन्न पनि सहिलो छ। एक ठाउँमा उम्रियो भने त्यहाँ वरिपरि एउटा भेटियो भने त्यहाँ अन्त पनि खोज्नुपर्छ, किनभने त्यो वरिपरि अरू पनि उम्रेको हुन्छ। प्रायःले के गर्छन् भन्दा नयाँ नयाँले एउटा टिप्छन्, टिपेपछि यति होला भनेर हिँड्छन्, यताउता हेर्दैन। तर यताउता हेऱ्यो भने त्यो च्याउ अरू पनि भेटिन्छ। ए ओके, ल अर्को भेटियो यहाँ, यहाँनिर भेटियो यो च्याउ पनि। ल अझै हेरौँ है त, एकुन्टा एकैचोटि बुर्र उम्रेको चाहिँ भेट्यो होइन, एकुन्टा एकुन्टा भेट्यो। यहाँ भेटियो एउटा फेरि, ए एउटा यहाँ पनि भेटियो, दुईवटा होइन। यसरी नै छाक पुऱ्याइँदैछ। एकैचोटि भेट्यो भने त गजब हुन्छ। कहिलेकाहीँ एकैचोटि एकै ठाउँमा बुर्र उम्रेको नि भेटिन्छ, तर प्रायः जसो यस्तै एकुन्टा एकुन्टा पनि खोज्नुपर्ने हुन्छ क्या। आज हिजो अलिअलि पानी परेको थियो, पानी परेको भरमा चाहिँ यो सिसौको बुटो मुनि चाहिँ यो सिसौ महाराजले होइन, वनस्पति देवताले खाना दिनुभएको छ। खोज्दैछु म। ल गाइस फेरि भेटियो है, यहाँ भेटियो। यस्तो हेर्नु त, यस्तै झार पन्साएर हेर्नुपर्छ, त्यति सजिलो पनि छैन नि त। यसलाई पनि एक्सपिरियन्स चाहिन्छ क्या च्याउ खोज्ने होइन, च्याउ खोज्ने एक्सपिरियन्स चाहिन्छ। यसमा पनि डिग्री पास गर्नुपर्छ, बल्ल भेटिन्छ च्याउलाई। हेर्नुहोस् यो च्याउ एकदम मिठो हुन्छ होइन। अब एक छाक पुग्न पुग्न आँटेको छ, सल्ले च्याउ पनि छ, त्यसमा पनि मिसाउने हो। हेर्दैछु म है। फाइनली गाइज यति च्याउ भेटियो। अनि यो च्याउमा मिसाउने अर्को च्याउ नि भेटियो होइन, यो नि देखाइहालौँ। यसलाई सल्ले च्याउ भन्छ नि। यो यस्तो भुइँमा यस्तरी हुन्छ क्या, ठ्याक्क हाँसको अन्डा जस्तै अथवा कुखुराको अन्डा जस्तै देखिन्छ टाढाबाट हेर्दा। पछि फुकेर छाता निस्किन्छ। यो अहिले छाता निस्केको छैन, फुकिसकेको छैन, डल्लो छ होइन। अनि यसलाई सल्ले च्याउ भनिन्छ, सालको बुटो मुनि हुन्छ यो चाहिँ। यो पनि अब मिठो, धेरै मिठो हुँदैन, तर सब्जी बनाएर मजाले खान सकिन्छ। अनि यसमा पनि पोषक तत्त्व भरपुर हुन्छ, पोषक तत्त्वले भरिपूर्ण च्याउ हो यो पनि, मस्त यसमा पोषक तत्त्व हुन्छ। यस्तो च्याउ अर्को पनि भेट्टाएको छु यहाँ, यो हो यी अर्को है त, दुईवटा भयो यी सल्ले च्याउ दुईवटा भयो अनि सिसो च्याउ भयो। आज ज्याममा मिठोसँग होइन, अब यो जङ्गली च्याउसँग, स्वादिष्ट च्याउसँग, इटेबल च्याउ, खान योग्य च्याउ, चिनेको च्याउसँग भात खाइन्छ होइन। र।